प्रदेश नम्बर 1 मा मन्त्रीमण्डल विस्तार, प्रधानमन्त्री प्रचण्डका ज्वाइँ पनि बने मन्त्री। नारायणगढ मुगलिन सडक खण्ड पुस 30 र माघ 1 गते बन्द नहुने। निर्मला प्रकरण अनुसन्धान गर्ने जिम्मेवारी दिएको एक सातामै डीआईजीको सरुवा। 5 शर्त उल्लङ्घन गरे सन्दिप लामिछाने फेरि थुनामा जानेछन्, यस्ता छन् शर्तहरू। गगन थापा भन्छन्, अब सरकारसँग सांसद डराउनु पर्ने भयो, जथाभावी भन्नेलाई समीक्षाको कडा जवाफ, मुख र मलद्वारको काम चिन। देवघाटमा माघे संक्रान्ति मेला, चिन्ता झोलुङ्गे पुलको, दासढुङ्गा पक्की पुल प्रयोग गर्न आह्वान। आगामी फागुनदेखि लुम्बिनीमा केबल कार सञ्चालनमा आउने, टावरको सिभिल काम सकियो। सन्दीपका वकिल भन्छन्, क्रिकेट सङ्घले अब कप्तान बनाउनुपर्छ। एलओडीमा भिटेन कन्सर्ट हुने, सुनको भाउ तोलाको 1,03,900 रुपियाँ पुग्यो, चाँदीको कति त? घरबेटी वा दाजुभाइ भनेर सडक अल्पत्र पार्नेहरूले छुट पाउँदैनन्, नारायण काजीको भनाई। गीत चल्नका लागि टिकटकमा भर पर्नुपर्ने अवस्था आयो, यो राम्रो होइन। क्रसरमा राजनीति झ्याप्पै बन्द गराइन्छ, गुपचुपमा चल्न दिइन्छ। भारतको महाराष्ट्रमा बस र ट्रक ठोकिँदा 10 जनाको मृत्यु र आँधीबाट अमेरिकाको क्यालिफोर्नियामा 17 जनाको ज्यान गयो लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म उपस्थित भएको छु। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। समाचारको सुरुमा नारायणगढ मुगलिन सडक खण्डको प्रसङ्ग। दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिन सडक खण्ड पुस 30 र माघ 1 गते भने खुला नै रहने भएको छ। माघे संक्रान्ति पर्वका अवसरमा देवघाटमा स्नान तथा मेला भर्न आउने भक्तजनहरूलाई लक्षित गरेर 2 दिन सडक बन्द नहुने बताइएको छ। पहिरो काटेर नयाँ पुल निर्माण गर्नुपर्ने भएकाले यही पुस 5 गतेदेखि एक महिनाका लागि दैनिक 4 घण्टा नारायणगढ मुगलिन सडक खण्ड बन्द गरेर काम भइरहेको छ। माघे संक्रान्तिका भक्तजन तथा अन्य यात्रुलाई मर्का नपरोस् भनेर 2 दिन सडक खुला नै गर्ने चिकित्सक चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङले जानकारी दिएका छन्। देवघाटमा स्नान गर्न देशका विभिन्न भागबाट भक्तजनहरू आउने गर्दछन्। त्यस्तै अब गायिका समीक्षाको प्रसङ्ग। गायिका समिक्षा अधिकारीले आफूलाई जथाभावी भन्नेलाई कडा जवाब फर्काएकी छन्। पछिल्लो समय गाली गर्ने र अपशब्द बोल्नेहरूप्रति कडा रूपमा प्रस्तुत हुँदै आएकी समीक्षाले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गर्दै आलोचना गर्नेहरूलाई कडा जवाब फर्काएकी हुन्। गायिका समीक्षाले आफूलाई जथाभावी भन्नेलाई मुख र मलद्वारको काम चिन्न समेत अनुरोध गरेकी छन्। उनले लेखेकी छन्, वचनले दिएको घाउको औषधि वचन नै हो। वचनले घर, समाज र संसार बन्छ। वचनले युद्ध भड्कन्छ। सबैभन्दा सजिलो मन लागि सस्तो बोल्न र मुख छाड्न, अर्थपूर्ण बोल्न र साधना गर्नुपर्छ। मेरा मित्रहरू, गन्नाउने आवाज निकाल्न मलद्वार छँदैछ, मुख र मलद्वारको काम चिन, उनले भनेकी छन्। त्यस्तै अर्को समाचार, प्रदेश नम्बर 1 सरकारको मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुक्रबार बिहान 3 जना मन्त्री थपेका हुन्। यसअघि 4 मन्त्री रहेकोमा 3 मन्त्री थपेर 7 सदस्यीय मन्त्रीमण्डल बनाएका हुन्। मुख्यमन्त्री कार्कीले माओवादी केन्द्रबाट तेह्रथुम प्रदेश नम्बर 2 का सांसद दुर्गा प्रसाद चापागाई र मोरङका जीवन आचार्यलाई मन्त्रीमा नियुक्त गरेका हुन्। त्यस्तै एमालेबाट बुद्धिकुमार राज भण्डारीलाई मन्त्री नियुक्त गरेका छन्। मन्त्री बनेका आचार्य भने माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ हुन्। उता राज भण्डारी भने सोलुखुम्बुबाट प्रदेशसभा सदस्य हुन्। मुख्यमन्त्री कार्कीले आज विश्वासको मत लिँदैछन्, जसका लागि दिउँसो 1 बजेका लागि प्रदेशसभा बैठक बोलाइएको छ। 93 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री कार्कीलाई 60 सांसदको समर्थन छ। उनले विश्वासको मत पाउनका लागि कम्तीमा 47 सांसदको समर्थन चाहिन्छ। त्यस्तै भयो सन्दीपका 5 चुनौतीको प्रसङ्ग। उच्च अदालत पाटनको आदेशसँगै नाबालिग जबरजस्ती गर्ने आरोपमा पक्राउ परेका क्रिकेटर सन्दिप लामिछाने धरोटी बुझाएर छुटेका छन्। बिहिबार न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले सन्दीपलाई 20 लाख धरोटीमा छाड्न आदेश दिएको हो। इजलासको 19 पत्रे जारी गरेको आदेशको 17 पन्नाको 5 बुँदे आदेश पालना नगरे फेरि थुनामा जानेछन्। यद्यपि यी बुँदा सन्दीपले पालना नगरे धरोटी माग गरिएको भए पनि उक्त आदेश स्वत निष्क्रिय भएको मानिने अदालतको आदेशमा उल्लेख गरिएको छ। के छन् त 5 शर्तहरूमा? बुँदा नम्बर 1, बुँदा नम्बर 1 कमा मुद्दाको फैसला नभएसम्म सन्दीपलाई नेपाल बाहिर जान रोक लगाइएको छ। साथै सन्दीपको राहदानी रोक्का राख्न गृह मन्त्रालयलाई पत्राचार गर्न पनि आदेशमा भनिएको छ। बुँदा नम्बर 2, उक्त आदेशको बुँदा नम्बर खमा मुद्दाको विषयमा कुनै पनि सामग्री विद्युतीय वा सार्वजनिक सञ्चार माध्यममा प्रकाशन प्रसारण गर्न नपाइने भनिएको छ। बुँदा नम्बर गमा पीडित किशोरी र उनको परिवारसँग सम्पर्क भेटघाटमा नरहन आदेश दिइएको छ।
त्यस्तै बुँदा नम्बर 4 मा काठमाडौँ उपत्यका छाड्नै पर्ने अवस्था आएमा जिल्ला परिसर काठमाडौँलाई लिखित जानकारी गराउनु पर्ने भनिएको छ भने जाने र छाड्ने मिति पनि यकिन गर्न भनिएको छ। बुँदा नम्बर 5 मा माथिका खण्डहरूमा उल्लेखित आदेशहरूको पालनाको प्रभावकारिताको प्रयोजनका लागि सन्दीपको गतिविधिको निगरानी गर्ने एवं निजको मोबाइल नम्बरमा सेवा प्रदायक संस्था मार्फत पहुँच राखी सोसँग सम्बन्धित सामग्री वा विवरणको सञ्चार अभिलेख गर्नका लागि पनि प्रहरी प्रधान कार्यालयले सुरक्षित र उपयुक्त व्यवस्था मिलाउन सक्नेछ। यसरी पहुँच राखिएका र अभिलेख गरिएका सामग्री वा वितरणको गोप्यता भङ्ग नहुने व्यवस्था मिलाउनु पर्नेछ। जिल्ला अदालतले माग गरेका बखत त्यस्ता सामग्री वा विवरण उपलब्ध गराउनु पर्नेछ। त्यसको जानकारी प्रहरी प्रधान कार्यालयलाई दिन भनिएको छ। त्यस्तै निर्मला पन्तको प्रसङ्ग गृह मन्त्रालय सम्हालेपछि रवि लामिछानेले कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या अनुसन्धानमा प्राथमिकता दिने पहिलो नै निर्णय गरे। त्यसको केही दिनमै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी डीआईजी दुर्गा सिंहको नेतृत्वमा चिकित्सक सहितको टोली गठन भयो। अहिले पनि टोली कञ्चनपुरमै छ, तर अनुसन्धानको नेतृत्व गरिरहेकी डीआईजी सिंहको भने सरुवा गरिएको छ। बिहिबार प्रहरी प्रधान कार्यालयले निकालेको सूचना अनुसार 17 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको काज सरुवा भएको छ। निर्मला पन्तको घटना अनुसन्धान गरिरहेकी डीआईजी सिंहलाई सीआईबीबाट नेपाल प्रहरी शिक्षालय भरतपुर चितवनमा खटाउने निर्णय भएको छ। सीआईबीमा मोहन कुमार आचार्य सरुवा भएका छन्। आचार्य यसअघि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा कार्यरत थिए। निर्मला पन्तको हत्या अनुसन्धानको लागि पुस 20 गते सिंह नेतृत्वको टोली कञ्चनपुर पुगेको थियो। यसअघि 77 जना अनुसन्धान अधिकृत खटाइसक्दा पनि अनुसन्धान टुङ्गोमा पुगेको छैन। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने पार्टी निर्णयप्रति असन्तुष्ट नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा संसदीय अभ्यासमै समस्या आएको बताउँदछन्। प्रतिपक्ष नै रहने गरी प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा उत्पन्न हुने परिस्थितिबारे महामन्त्री थापा भन्छन्, सरकार त सांसदसँग भयानक डराउनु पर्ने हो, अब चाहिँ सांसद सरकारसँग डराउनु पर्ने भयो। विश्वासको मत दिएकाले कङ्ग्रेसलाई प्रतिपक्षमा बस्न राजनीतिक र नैतिक प्रश्न समेत उठेको उनको स्वीकारोक्ति छ। सत्तासँग यस्तै लसपस गरिराख्ने हो भने हामी प्रतिपक्ष हुँदैनौँ, थापा भन्छन्। संविधान र कानुनको मात्रै होइन, यो राजनीतिक र नैतिक प्रश्न पनि हो। त्यस्तै अर्को समाचार, चर्चित ऱ्यापर समीर घिसिङ भिटेनको कन्सर्ट हुने भएको छ। भिटेनको लाइभ पर्फर्मेन्स एलओजी नामकको कन्सर्ट 365 इभेन्ट एन्ड मिडियाले आयोजना गर्न लागेको हो। शनिबार साँझ ठमेल स्थित एलओजी आयोजनामा हुने कन्सर्टमा भिटेनले आफ्ना केही नयाँ तथा पुराना गीतहरू गाउनेछन्। युवा पुस्तामाझ लोकप्रिय ऱ्यापर भिटेनको काठमाडौँमा कुनै पनि सो नभएको करिब एक वर्ष भएको छ। लामो समयदेखि भिटेनलाई मिस गरिरहेका दर्शकका लागि भिटेनसँग भेट्ने र उनको गीतमा प्रत्यक्ष रमाउने अवसर प्रदान गर्न भिटेन कन्सर्ट आयोजना गर्न लागि आयोजक 365 इभेन्ट एन्ड मिडियाका मुख्य कार्यकारी निर्देशक नारायण आचार्य ह्याप्पीले बताए। 365 इभेन्ट एन्ड मिडियाले पनि करिब एक वर्षपछि यस्तो कार्यक्रम गर्न लागेको हो। मिडियाले गत वर्ष इन्डियन आइडल विजेता पवनदीप राजनलाई नेपाल ल्याएर कन्सर्टको आयोजना गरेको थियो। त्यस्तै अर्को समाचार, अदालतले धरोटीमा छाड्न आदेश दिएका सन्दिप लामिछानेलाई राष्ट्रिय टिममा फर्किन नरोक्ने उनका वकिलले बताएका छन्। बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख धरोटीमा छाड्न आदेश दिएको छ। साथै शर्तहरू राखेको छ। सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले शुक्रबार सन्दीपलाई भेटेर अदालतले राखेका शर्तबारे जानकारी गराएका छन्। अब उनलाई प्रक्रिया पुर्याएर जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएर तारिख लिएर छुट्ने बताइएको छ। त्यसपछि राष्ट्रिय टिममा फर्किन सक्ने घिमिरे बताउँछन्। सन्दीपलाई भेटेपछि उनले भने थुनाबाट बाहिर निस्केपछि क्यानले उनलाई स्वत कप्तान फिर्ता दिनुपर्छ। त्यस्तै अब अर्को प्रसङ्ग, उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सडक निर्माणको काम पूरा नगरी अल्पत्र पारेका जो कोहीलाई सरकारले कारबाही गर्ने बताएका छन्। जनतालाई भत्किएको र खाल्डो परेको सडक दिने छुट सरकारलाई अब नरहेको भन्दै घरबेटी वा दाजुभाइको नाममा कसैले उन्मुक्ति नपाउने बताए। शुक्रबार काठमाडौँको सोह्रखुट्टी, पानीपोखरी र नयाँ बजार क्षेत्रका सडक अनुगमन गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कसैको दबाव र प्रभावमा नपरी जनताका समस्या समाधान गर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै घरबेटीले धेरै सडकहरूको बिचल्ली बनाएका छन्, उहाँलाई कारबाही गर्न सक्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्रीले नराम्रो काम गर्ने जो कोहीलाई कारबाही गर्न निर्देशन दिएको बताए। उप प्रधानमन्त्री श्रेष्ठले भने, म कोही घरबेटी, मित्र, कोही दाजुभाइ सम्बन्धित भएर काम गर्दिनँ, निरपेक्ष ढङ्गले काम गर्छु, जो कोहीलाई पनि कारबाही गर्नुहोस् भन्नुभएको छ। त्यो प्रधानमन्त्रीको निर्देशन छ, त्यससँग प्रधानमन्त्रीलाई नजोडिदिनुहोला। त्यस्तै अर्को समाचार उनले भनेका छन्। त्यस्तै अर्को समाचार, कानुनले वैध रूपमा क्रसर दर्ता र सञ्चालन गर्न निश्चित विधि र प्रक्रिया तोकेका छन्। तर अहिलेसम्म कानुन नमान्दा पनि क्रसर उद्योगहरूले उन्मुक्ति पाइरहेकै थिए। यसै कारण क्रसर उद्योगले नदी तथा खोलामा नियम विपरीत मेसिन प्रयोग गरेर ढुङ्गा र बालुवा निकालिरहेका छन्। हरेक वर्ष जिल्ला समन्वय समितिको संयोजक र प्रशासन कार्यालयहरूको अग्रसरतामा क्रसर उद्योगहरूको अनुगमन भइरहेका छन्। तर यस्ता नाममा अनुगमनले क्रसर उद्योगलाई कानुन मान्न बाध्य पार्न सकेको छैन। केही दिन बन्द गराउने वा केही जरिवाना तिराएर सजिलै चल्न दिइएको थियो। जिल्ला समन्वय समिति, स्थानीय तह, प्रहरी कार्यालयहरू र प्रशासन कार्यालयहरूले आर्थिक प्रलोभनमा परेर अवैध रूपमा चलेका क्रसरलाई पनि निर्बाध सञ्चालन गर्न दिएको आरोप लाग्दै आएको थियो। तर सञ्चालकहरूले भने क्रसर उद्योगको मापदण्ड नै व्यवहारिक नभएको, सबै मापदण्ड पूरा गर्दा उद्योग चलाउने नसक्ने अवस्था आउने गरेको उनले बताउँछन्। प्रमुख जिल्ला अधिकारीहरूले पनि यसै अनुसारको रिपोर्ट गृह मन्त्रालयमा पेश गर्दै आइरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, रूपन्देहीको बुटोलबाट पाल्पाको बसन्तपुरसम्म निर्माणाधीन लुम्बिनी केबल कार आगामी फागुनदेखि सञ्चालनमा आउने भएको छ। शुक्रबार काठमाडौँ आयोजित कम्पनीको 19औं वार्षिक साधारण सभामा सञ्चालक समितिको प्रतिवेदन पेश गर्दै लुम्बिनी केबल कारका अध्यक्ष चन्द्रप्रकाश ढकालले केबल कार टावरहरूको सिभिल निर्माण कार्य लगभग सम्पन्न भइसकेको र आगामी फागुनदेखि सञ्चालनमा आउने जानकारी दिए। केबल कार टावरहरूको सिभिल निर्माण काम भइरहेको बताइएको छ। टप स्टेसनमा मन्दिर एरियाको सिभिल निर्माण कार्य पनि द्रुत गतिमा अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु, उनले भने। उनले केबल कारको सम्पूर्ण गोन्डोला लगायतका उपकरणको विदेशबाट आयात गर्ने काम सम्पन्न भइरहेको छ। 9वटा टावरमध्ये 7वटा टावरको जडान कार्य सम्पन्न भइसकेको र बाँकी 2वटा टावरको जडान पनि कार्य अन्तिम चरणमा पुगेको पनि बताइएको छ। त्यस्तै अर्को समाचार, शुक्रबार पनि नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन कारोबारको बिहिबार प्रति तोला 200 रुपियाँले बढेको सुन आज प्रति तोला 500 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,03,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,03,400 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाला सुन प्रति तोला 1,03,400 रुपियाँ र त्यस्तै तेजाबी सुन प्रति तोला 1,02,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 1365 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार चाँदी प्रति तोला 1360 रुपियाँमा कारोबार भएको थियो। बिहिबारको तुलनामा आज चाँदी प्रति तोला 5 रुपियाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1896 अमेरिकी डलरमा कारोबार भइरहेको छ। र आजको अन्तिम समाचार, अमेरिकाको क्यालिफोर्नियामा आँधीका कारण कम्तीमा 17 जनाको ज्यान गएको छ। गत मङ्गलबारबाट सुरु भएको सो आँधीमा पनि ज्यान जानेको सङ्ख्या 17 पुगेको बताइएको छ। अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या रहेको सहर क्यालिफोर्नियामा आँधीबाट 3 नागरिकको ज्यान गएको र केही भौतिक संरचनाहरूमा क्षति पुगेको बताइएको छ। आँधीसँगैको वर्षाबाट बाढी र पहिरो पनि आएको छ। त्यहाँका मौसम सम्बन्धी अधिकारीहरूले आँधीका कारण केही वर्ष यताकै ठूलो क्षति भएको जनाएका छन्। उनीहरूले सडक भत्किँदा र त्यहाँका बिजुली तथा ग्यासका पाइप सम्बन्धी संरचनाहरूमा क्षति पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अधिकारीहरूले आँधीको सम्भावना रहेकाले बुधबार पनि घर बाहिर ननिस्किन सर्वसाधारणहरूलाई सूचना जारी गरेका छन्। यस आँधीले यहाँका जनावर तथा चौपाया पनि मरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्नुहोला। नमस्कार, शुभ दिन।